यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू, मिटर बक्समा आगो लागेको छ होइन।
यो त कसरी?
एकदम देशभरि चाहिँ भरपर्दी बढेको छ। यस्तो अवस्थामा चाहिँ नि मिटर बक्सलाई अफ गर्न त जान चाहिँ अलि मूर्खता नै हुन्छ।
पछाडि उतैबाट झर्नु।
सिधै विद्युत प्राधिकरणमा फोन गरेर लाइन काट्नका लागि अनुरोध गर्नुपर्ने हुन्छ। धेरै होसियारी अपनाउनु पर्ने हुन्छ। हामीले यो विद्युत कारणले नेपालमा धेरै नै आगलागीहरू भइराखेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो के अरे यो दाइले चाहिँ नि त्यति नजिक गएर चाहिँ त्यहाँ निभाउने प्रयास गर्दै हुनुहुन्छ होइन।
ए दाजु, ओर आउनु पड्किन्छ क्या, ओर चुटेर लाग्छ।
तर त्यसरी जानु हुँदैन। हामीले चाहिँ नि एकदम होसियारपूर्वक संयमता अपनाएर धैर्यपूर्वक चाहिँ नि यसको समस्या समाधान गर्नुपर्ने हुन्छ।
यो त झारेको हामीले आएर झारेको, यो हामी आएर नि उयो तल झार्दा छ
हेर्नुहोस् त कति साह्रो चाहिँ नि हेर्नु त यामामा लौ न लौ त यामा घरमा आगो लाग्ने भयो। यो कसको गल्ती हो, किन यस्तो भएको हो होइन? मिटर जडानमा गल्ती भएको हो कि हाई भोल्टेज आएर यस्तो भएको हो कि, यसको अनुसन्धान गर्नु जरुरी छ।
होइन।
यस्तो बिजुलीको हाई भोल्टेज आएको बेला भित्र बाहिर नगर्नु होला, आफ्नो सुरक्षा।